झोलेको मात्रै कुरा गर्दै गर्दा जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै उहाँले भन्नुभयो, उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। तर मलाई कहाँ चित्त दुख्यो भन्दा नि जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे। त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्, जसरी भड्काइरहेछस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 72 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थालाई लिएर, देशको टाउकीहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू यार, तपाईँहरू रियल जेन्जी हो भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन। सबैजना युनाइट भएर आउनुहोस्। र त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको जसले होस्, चाहे त्यो हामी जेन्जी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्। तर राम्रो एजेन्डा बनाएर जेन्जीको एजेन्डा अनुसार जेन्जीलाई सहानुभूति, जेन्जीलाई समर्पण गरेर अगाडि बढौँ न। ल ल सरकार बनाऊँ त, ल किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ। तर हामी पुरानै व्यवस्थामा, हामी नेपाली पुरानै तरिकाको। अनि अर्को कुरा, मैले नेताले मात्रै गाली दिनँ, मैले जनतालाई पनि गाली दिएँ। जनता त्यो म पनि पर्छु, मैलाई पनि गाली गर्छु। मलाई हाम्रो इतिहास थाहा छैन, मलाई हाम्रो मौलिकता बुझेको छैन, न मैले हाम्रो मौलिकताको भ्यालु बुझेको छैन। र हामीलाई नै न संविधानको बारेमा थाहा छ, न त चुनावको बारेमा थाहा छ, चुनाव भनेको के हो भनेर अगाडि बढ्ने हामीलाई नलेज छैन। चेतना सबैभन्दा मैले जहिले भन्छु, चेतना चेतना चेतना, जनता चेतना, आफूसँग चेतना आउन जरुरी छ। हामी छ नि शहीदको माग भनेको सिडिओलाई रमेश लेखकजी हुनुहुन्छ नि उहाँ हाम्रो, अनि त्यस पछाडि केपी ओली हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको? के काम गरेको आयोगले? म जेन्जीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देउवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी कराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर, नजरबन्दीमा।